रवि लामिछानेको कुरा झन् बढाएर लैदियो के यो केसले चाहिँ। मुकुलले बोलेर होइन नबोलेर कारबाही भएको हो कि पहिला नबोलेर बुझ्नुभयो नि, पट्टी बाँधे भएर कारबाही भएको हो। उति बेला जति बेला रवि लामिछाने ठग हो, रवि लामिछाने इन्डियाको मतियार हो, रवि लामिछाने नेपाल इन्डियालाई बुझाउँछु भनेर कुरै गरेर आएको, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर भनिरहँदा त तिनलाई यस्ता कुरा त याद आएन नि त। आज कुन चाहिँ नैतिकताले उनले चाहिँ रवि लामिछाने चाहिँ बरु ठिकै हो होइन, उनलाई फसाउन लाग्यो भनेर कुन चाहिँ नैतिकताले भन्दैछन् उनले? घटनाक्रमहरू अघि बढ्दै जाँदाखेरि यो सहकारी ठगीको काण्डले पनि हाम्रो सभापतिलाई सभापतिको क्रेजमा त्यति धेरै ठुलो प्रभाव नपरिसकेपछि उनलाई लाग्यो ओहो यी सबै काण्डहरूले त हुँदो रहेछ भन्ने उनलाई परिसकेपछि अब चाहिँ म माफी मागेर पनि आउन तयार छु, रवि लामिछानेलाई चाहिँ मैले होइन अरूले फसाउँछन्। र उहाँ के कारणले ठिक, उहाँलाई किन कारवाही गरियो, उहाँले आफ्ना विषयमा जवाफ दिने हो नि। आफू कारवाहीमा परियो, आफूले गल्ती गरियो, म त माफी माग्न पनि तयार छु भनेर शुद्धै स्ट्याटस हालेका छन् अहिले त। 35 दिनसम्ममा तपाईँको पार्टीमा गएर एउटा सौहार्दपूर्ण वातावरणमा छलफल गरेर अनि त्यसपछि यो प्रक्रिया त फेरि उनलाई त त्यति बेलै ल्याउन सक्थ्यो नि त पार्टीले, त्यो नगर्ने। त्यतिखेर चाहिँ के गरे, मिडियाबाजी गरे। त्यो समयको लागि निलम्बन थियो, त्यसपछि फेरि अब निलम्बनै गर्ने भनेर गयो, त्यसपछि कारवाही गर्यो, प्रोसेसमा गरेको छ नि त्यो त, एकैचोटि झ्यापक गरेको छ। र त्यो अवधिभित्र उनले कहीँ कतै आफूलाई सच्याउने र आफूबाट भएका कमी कमजोरीहरू म अस्ति भने जस्तै कुरो ल कमी कमजोरी भयो भनेर आउनु पर्दैन। संयमित बनौँ, हामी संयमित बनेरै आएका छौँ। हाम्रा नेताहरूले त आन्दोलनमा पनि तपाईँको जुन सुरुदेखि त्यो पोखरामा भएका यता भएका आन्दोलनमा संयमित भएरै जानुपर्छ है। यो त राज्यले जतिसुकै प्रतिशोध साधे पनि हामीले शान्तिपूर्ण रूपमा चाहिँ तपाईँको त्यसको विरोध गर्ने हो, हामी चाहिँ हत्या हिंसा तपाईँको त्यो ठुलो दुर्घटना निम्त्याउने गरी जानु हुँदैन भनेर लगाइराखेको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
महामन्त्रीको विषय फेरि अझै उत्कर्षमा आयो। आज पनि भर्खरै आधा घन्टा अगाडि स्ट्याटस राख्नु भएको छ, हिजो पनि राख्नु भएको थियो। घरबेटीसँगको कस्तो खालको तपाईँहरूको सम्झौता हो? एकदमै चाहिँ उनले फेरि घरबेटीप्रति लक्षित गरेर त्यस्ता खालका चाहिँ स्ट्याटसहरू पोस्ट गरेछन् होइन। रास्वपाले खासमा यो सुरुदेखि अहिलेसम्म विवादबाट कहिले मुक्ति हुन सकेन, के हो यसलाई कसरी लिनु भएको छ? पछिल्लो रास्वपाका पूर्व महामन्त्री मुकुल ढकालको चाहिँ सामाजिक सञ्जालको पोस्टले एक किसिमको तरङ्ग ल्यायो। हाइज्याकमा चाहिँ कता न कता चाहिँ घरबेटीले पो चाहिँ अलिकति पार्टीलाई चाहिँ उ गर्न खोज्या हुन् कि भन्ने खालको चाहिँ आशय व्यक्त गरेका त्यस्ता खालका स्ट्याटस आयो। के भन्नुहुन्छ यो विषयमा?
सुन्नुहोस्, यस्तो भयो, अब घरबेटीलाई घरबेटी मात्रै भनेर बुझ्न भएन। ती हाम्रो अनुशासन आयोगसँग जोडिएका भएर सायद उहाँको नाम उहाँले लिनुभयो है। त्यो घरबेटीले त्यो व्यवहार गरेको कुरा उनले जे जसरी भनेका छन् ती विषयमा डिफेन्स दिने गरी जानु पऱ्यो क्या। मैले भनेको चाहिँ त्यो हो क्या, होइन। घरबेटीले जुन मुद्दा उठ्यो, जस्तो अस्ति एउटा हाम्रो फेरि कोशीको सभापति पनि निलम्बनमा पर्नु भएको छ होइन, निलम्बनमा पर्नु भएको छ।
हिजो।
निलम्बनमा पर्ने परिवेशमा के खालको निर्णय भयो, किन त्यस्तो निर्णय भयो भनेर ती निर्णयहरूलाई चिर्नलाई उहाँसँग अभिव्यक्ति छैनन्। उहाँका आफ्ना पुराना जुन टसलहरू छन् नि घरबेटीसँग, घरबेटी भनेर हामी चाहिँ अनुशासन आयोगका प्रमुख भनौँ होइन, तपाईँको उहाँसँगका आफ्ना टसलहरू त्यहाँ निकाल्नु भएको छ कि उहाँले। तर उहाँ के कारणले ठिक, उहाँलाई किन कारवाही गरियो, उहाँले आफ्ना विषयमा जवाफ दिने हो नि होइन। मैले यसो गरेँ, त्यो मैले त्यसो किन गरेँ, मैले गरेको कुरो ठिक थियो कि गलत थियो, त्यो विषयमा कारवाही गर्नु हुन्थ्यो कि हुन्थेन भनेर भन्नु पऱ्यो नि।
भनेको आफूलाई कारवाही गरेको चाहिँ भडास पोखेका हुन् मुकुल ढकालले?
आफूलाई कारवाही गरेको भडास पोखेका, मैले भन्न खोजेकै त्यही हो कि आफू कारवाहीमा परियो, आफूले गल्ती गरियो, म त माफी माग्न पनि तयार छु भनेर शुद्धै स्ट्याटस हालेका छन् अहिले त। ए बाबा, माफी माग्न तयार भएको मान्छेले हिजो यो प्रक्रियामा आएर पुरै विश्वभ्रमण गर्नुभन्दा अगाडि यो कुराको एउटा वातावरण बनाएर छलफल गरेर गएका भए त कारवाहीसम्म जाँदैन थियो त। कारवाही गरिसकेपछि पनि 35 दिने अल्टिमेटम दिएको होइन उनलाई। 35 दिनसम्ममा तपाईँको पार्टीमा गएर एउटा सौहार्दपूर्ण वातावरणमा छलफल गरेर अनि त्यसपछि यो प्रक्रिया त फेरि उनलाई त त्यति बेलै ल्याउन सक्थ्यो नि त पार्टीले, त्यो नगर्ने। त्यतिखेर चाहिँ के गरे, मिडियाबाजी गरे, सभापति विरुद्ध पुरै विस्मरण गरे, हाम्रा नेतृत्वहरू विरुद्ध पुरै विस्मरण गरे।
होइन, रास्वपालाई ऋणमा चाहिँ घरबेटीले डुबाए पनि भनेको छ नि त उनले त।
अनि सुन्नुहोस्, अहिले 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 सुन्नु न, अहिले तपाईँको त्यो पनि म आउँछु। अहिले तपाईँको के छ भने रास्वपा के अरे हाम्रो सभापतिमाथिका कारवाहीहरूमाथि यिनले सुरु सुरुमा बोलेका अभिव्यक्तिहरू हेर्नुहोस्, पुरै सहकारी ठग हो भनेर बोलेका छन्, बोलेका छैनन्? सुरु सुरुका यिनका अभिव्यक्ति हेर्नुहोस्, पुरै सहकारी ठग भनेका छन्। तर अहिले परिस्थिति के बन्यो भने घटनाक्रमहरू अघि बढ्दै जाँदाखेरि यो सहकारी ठगीको काण्डले पनि हाम्रो सभापतिलाई सभापतिको क्रेजमा त्यति धेरै ठुलो प्रभाव नपरिसकेपछि उनलाई लाग्यो ओहो यी सबै काण्डहरूले त हुँदो रहेछ भन्ने उनलाई परिसकेपछि अब चाहिँ म माफी मागेर पनि आउन तयार छु, रवि लामिछानेलाई चाहिँ मैले होइन अरूले फसाउँछन्, यी कुराहरू अगाडि गर्न सक्दैन थियो उनले।
होइन, उनले भनेको छ नि काङ्ग्रेस एमाले माओवादी मिल्न सक्छन् भने रवि लामिछानेसँग म मिल्न नसक्नु के कारण छ र त्यस्तो पनि भने उनले भन्न त भनिरहेको छ नि त उनले, सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेको छन् उनले।
कहिले भने भन्नु न, कहिले भने, अहिले भने कि अहिले भने त भन्दैछु त मैले। उति बेला जति बेला रवि लामिछाने ठग हो, रवि लामिछाने इन्डियाको मतियार हो, रवि लामिछाने नेपाल इन्डियालाई बुझाउँछु भनेर कुरै गरेर आएको, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर भनिरहँदा त तिनलाई यस्ता कुरा त याद आएन नि त।
किन आएर अहिले आएर यो खालको बोले त नि त्यसो भए?
आज चाहिँ कुन चाहिँ नैतिकताले, मैले भन्दैछु त, आज कुन चाहिँ नैतिकताले उनले चाहिँ रवि लामिछाने चाहिँ बरु ठिकै हो होइन, उनलाई फसाउन लाग्यो भनेर कुन चाहिँ नैतिकताले भन्दैछन् उनले? त्यही भएर मैले भने नि, मान्छेले रङ फेर्यो भन्दैमा हामीले चाहिँ त्यो ठिक हो या ठिक होइन भनेर हामीले यति छिटै मूल्याङ्कन गरिहाल्ने स्थिति त होइन त।
होइन, उनले उठाएका प्रश्न त गम्भीर त छ नि त। फेरि हेर्नुहोस् त, सर चाहिँ घरबेटीले चाहिँ हाबी भए, घरबेटीले चाहिँ ऋणमा डुबाए भन्ने सम्मका आरोप लगाएका छन्।
गम्भीर सुन्नु न,
के हो यो कुरो, कतिको सत्य हो?
सुन्नु न, घरबेटीले घरको भाडा लिन्छन् हो, उनले जबरजस्ती मेरो घरमा आएर बस भन्छन्, तिम्रो घरमा बस्न सक्दैनौँ, यत्रो भाडा तिर्न सक्दैनौँ भनेर पार्टीले सोच्ने हो कि होइन? सोच्ने त त्यही होला नि त। घरबेटीले छुट्टै खर्च गरिदिएका छन्, पार्टीलाई खर्च गरेर ऋणमा डुबाएका हुन्।
राजदूतसम्मको कुराहरू पनि त पोखे उसले त त्यहाँ।
राजदूत त मैले पनि डिमान्ड गर्न पाउँछु त, म पनि बन्न पाउनु पऱ्यो भनेर भन्न पाउँदिनँ।
राजदूत बनाउने सम्झौतामा उनले घर भाडा दिएको थिए कि तर नबनेपछि चाहिँ बढी चाहिँ अलिक समस्या आयो कि क्या, के हो कुरो, के हो यो? अलिकति रास्वपाभित्रको कुरा अलि आन्तरिक चाहिँ मुकुल बाहेक अरू कसैले बोल्न सकेका छैन। उनले बोले उनलाई कारवाही भयो क्या? यहाँ त धेरैले त्यो पनि भनिरहेको छन् फेरि।
मुकुलले बोलेर होइन नबोलेर कारबाही भएको हो कि पहिला नबोलेर भन्नुभयो नि, पट्टी बाँधे भएर कारबाही भएको हो। आम कार्यकर्ताले उनले लिएर आएको जुन त्यो प्रतिवेदन थियो, रिपोर्ट लिएर आएका थिए, त्यो रिपोर्टमाथि त हामी आफै पनि छौँ, उनका धेरै कुराहरूमा हाम्रो पनि समर्थन छ भनेर कारबाही हुनुभन्दा अगाडि बोले हो हामीले पनि बोले हो कि उनीप्रति हाम्रो व्यक्तिगत रूपमा कुनै वैमनस्यतै छैन। उनले त त्यो प्रतिवेदन लिएर आउन्जेलसम्म, उनले चाहिँ त्यसलाई सार्वजनिक गरुन्जेलसम्म पनि हामीले चाहिँ ल है महामन्त्रीले लिएर आएका विषयहरू धेरै विषयहरू गम्भीर छन्, यी विषयमा सचेत हुनैपर्छ, पार्टी लाग्नैपर्छ भनेर भन्या हो नि त। हामी पनि त्यो विषयलाई त नैनास्ती गर्दैनौँ नि। उनका अधिकांश कुराहरूमा हाम्रो पनि सहमति हो, धेरै कार्यकर्ताको सहमति हो, मेरो मात्रै होइन, धेरै कार्यकर्ताको सहमति हो। तर उनले जसरी तपाईँको पार्टी कमिटीभित्र केन्द्रीय कमिटीको मिटिङमा गएर चाहिँ पट्टी लाए, बोलेनन्, बोल्दैन भने आफ्नो प्रतिवेदन उनले नपढेको भएर उनीहरूले ल्याएको प्रतिवेदन सहमहामन्त्रीले पढ्नु पर्यो। अनि त्यसपछि बाहिर निस्किने बित्तिकै तपाईँहरूको मिडियाको अगाडि आएर चाहिँ सबै कुरा पट्टी खोलेर बोल्न सक्ने विरोध त त्यहाँ हो नि त। अनि तथानाम भन्ने, त्यसपछि पनि पार्टीले एउटा भित्र नबोल्ने बाहिर बोल्ने भनेर एउटा प्रक्रियामा लिएर जाँदा उनका तथानाम अभिव्यक्तिका विरुद्धमा एउटा नसिहत जस्तो मात्रै कारबाही थियो सुरुमा त, होइन? त्यसपछि पहिला छोटो समयको लागि निलम्बन थियो, त्यसपछि फेरि अब निलम्बनै गर्ने भनेर गयो, त्यसपछि कारबाही गर्यो, प्रोसेसमा गरेको छ नि त्यो त, एकैचोटि झ्यापक गरेको छ। र त्यो अवधिभित्र उनले कहीँ कतै आफूलाई सच्याउने र आफूबाट भएका कमी कमजोरीहरू म अस्ति भने जस्तै कुरो ल कमी कमजोरी भयो भनेर आउनु पर्दैन, कमी कमजोरीलाई त स्वीकार्नु पऱ्यो नि त। उनको पार्टीभित्रको योगदानलाई सबैले कदर गरेको
होइन, उनले त भनेका छन् मैले जे जे बोलेको थिएँ आज रवि लामिछानेको जीवनमा त्यही त्यही भएको छ भन्ने भनेका छन्, रास्वपामा त्यही त्यही खालको अवस्था देखिएको छ भन्ने भनेका छन् कि। यता राज्य पक्ष पनि रास्वपाप्रति खनिया छ, यता पूर्व महामन्त्री पनि रास्वपाप्रति नै आक्रोशित हुँदै गर्दा रास्वपालाई अहिलेको अवस्थामा कतिको सङ्कट भयो, को चुनौतीपूर्ण भयो भन्ने पनि प्रश्न भयो क्या यहाँ त।
हो नै। अहिले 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 तपाईँको के छ भने अहिले मुकुल ढकालको कुरा गर्नुहुन्छ भने उहाँ रास्वपाप्रति भन्दा पनि व्यक्ति केन्द्रित हुनुभएको छ कि होइन? कहिले को व्यक्तिलाई भन्नुहुन्छ, कहिले को व्यक्तिलाई भन्नुहुन्छ, एउटा एउटा व्यक्तिलाई उहाँले आक्षेप लगाउँदै हुनुहुन्छ। त्यही भएर मैले भने यो व्यक्ति केन्द्रित आक्षेप लगाउने काम छोडिदिनुहोस्। अझै पनि के हो भने उहाँलाई पार्टीप्रति केही माया छ, केही छ भने होइन, केही गर्नुपर्छ, सभापतिलाई तपाईँको अप्ठ्यारै पार्न खोजे भन्ने छ भने अब अहिले यो बेला भएको छैन कि। अब के सभापति बाहिर निस्किनु पऱ्यो, उहाँसित बसेर कुराकानी गर्नु पऱ्यो। अहिले यो फेरि पनि किन नौटङ्की गरिरह्यो भने कि अहिले पनि किन फेरि यो तपाईँको फेसबुकमा यस्ता मञ्चनहरू गरिराख्या भने के विरोधै गरिराखौँ? उनी त विरोधी भएर हिँडे, रास्वपा मेरो रास्वपा हो भनेर किन हिँड्न पर्यो होइन? के विरोधै गरिराखौँ होइन?
उनले अहिले पनि म चाहिँ वैधानिक रूपमा त महामन्त्री हो पार्टीको हो भनेको छन् क्या।
त्यो वैधानिकताको छलफल गर्ने,
निर्वाचन आयोगको चाहिँ दस्तावेज हेर्न जानुहोस् त को महामन्त्री हो भन्छन् उनले त अहिले पनि।
वैधानिकताको प्रमाणित दिने त्यो आयोगहरू होला, निर्वाचन आयोगहरू होलान्, सम्बन्धित निकायहरू होलान्, तिनीहरूले भन्लान् के, उनले आफैले भनिराख्नै पर्दैन होइन? हामीले त मानेको छैनौँ। निर्वाचन आयोगले भनिदियोस् न ल फलानु हो भनेर कसरी हटाउने भन्ने विधि बताइदियोस् न, त्यही अनुसार पार्टीले गर्छ नि त कारवाही। पार्टीले त प्रक्रियामा लगेर कारवाही गरेको छैन र।
भनेको यी सबै चिजहरूले रास्वपालाई कमजोर बनाउँदैन, के हुन्छ असर कतिको पार्छ? हेर्नु अस्ति वकिलको विषय, अहिले राज्यको विषय, अब मुकुलको विषयले गर्दा त रास्वपालाई त कमजोर बनायो भन्छन् क्या कतिपयले।
सुन्नु न, मैले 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 हाम्रा आम साथीहरूलाई, रास्वपाका साथीहरूलाई एउटा आग्रह चाहिँ के गर्छु भने, अस्तिको जुन घटना घट्यो हाम्रो अधिवक्तामाथि, वरिष्ठ अधिवक्तामाथि घटेको, दिनेश त्रिपाठीमाथि घटेको घटना त्यो दुर्भाग्यपूर्ण छ।
दिनेश त्रिपाठीमाथि जुन भएको घटना,
मैले हाम्रा आम साथीहरूलाई चाहिँ, रास्वपाका साथीहरूलाई चाहिँ के आग्रह गर्छु भने, यस्ता खालका गतिविधिहरूमा हामी संलग्न हुनु हुँदैन।
कतिले त पखलास बुटवल आउलास सेतन आउलास वीरगञ्ज आउलासम्मै बनाएका छन् फेरि।
हो हो हो, सुन्नु न, यस्ता गतिविधिहरूमा हामी संलग्न हुनु हुँदैन। यसले पार्टीलाई अहितै गर्छ है। तर अन्य प्रसङ्गमा जसरी तपाईँले भन्नुभएको छ, जस्तो रवि लामिछानेका सम्बन्धमा उनको केसलाई सामान्यकृत गरेर होइन, एउटा सामान्य प्रक्रियालाई टुङ्ग्याएको भए रवि लामिछाने र रास्वपालाई ठुलो क्षति हुने स्थिति थियो। तर अहिले त आम पब्लिकलाई यो प्रश्न भइसक्यो कि तपाईँको यो त राज्य त पुरै अन्यायपूर्ण तरिकाले प्रतिशोध साध्ने गरी नै लागेको रहेछ भन्ने प्रमाणित गरिदियो। त्यसले चाहिँ क्षति हुनबाट चाहिँ न्यूनीकृत गरिदियो र तपाईँको अझ तपाईँको अहिले हेर्नुहुन्छ भने त रवि लामिछानेको कुरा झन् बढाएर लैदियो क्या यो केसले चाहिँ। तर साँच्चै भन्नुहुन्छ भने अस्तिको जुन त्यो वरिष्ठ अधिवक्तामाथि भएको आक्रमणको केसहरू, त्यस्ता केसहरू चाहिँ दोहोरिँदै गयो भने त्यसले चाहिँ क्षति गर्छ है। त्यही भएर मैले हाम्रा साथीहरूलाई आग्रह गर्छु, संयमित बनौँ। हामी संयमित बनेरै आएका छौँ। हाम्रा नेताहरूले त आन्दोलनमा पनि तपाईँको जुन सुरुदेखि त्यो पोखरामा भएका यता भएका आन्दोलनमा संयमित भएरै जानुपर्छ है। यो त राज्यले जतिसुकै प्रतिशोध साधे पनि हामीले शान्तिपूर्ण रूपमा चाहिँ तपाईँको त्यसको विरोध गर्ने हो। हामी चाहिँ हत्या हिंसा तपाईँको त्यो ठुलो दुर्घटना निम्त्याउने गरी जानु हुँदैन भनेर लगाइराखेको छ। त्यही भएर कुन घटनाले तपाईँको फाइदा गर्छ, कुन घटनाले नोक्सान गर्छ भन्ने कुरा त्यो घटना र त्यति बेलाको परिस्थितिले निर्धारण गर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद धन्यवाद। Thank you.
धन्यवाद मिलनजी।
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।